नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट दशौं कोरिया भाषा परीक्षाको पहिलो चरणको परीक्षा केन्द्र के कसरी थाहा पाउन सकिन्छ भनेर धेरैजनाले मलाई सोध्नु भएको थियो। त्यसैले आजको यो भिडियोबाट कोरिया भाषा परीक्षाको परीक्षा केन्द्रको सूचना कसरी हेर्ने भन्ने बारे चाहिँ जानकारी गराउँछु। यसको आज प्रकाशित भएको अथवा जेठ 19 गते आइतबार प्रकाशित भएको गोरखापत्र हेर्न सक्नुहुन्छ। गोरखापत्रमा पनि यसको परीक्षा केन्द्रहरूको सूचना निकालिएको छ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। मैले ई पेपरमा देखाइरहेको छु। त्यसपछि अर्को इपिएस कोरिया शाखाको वेबसाइटबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। यसको लागि तपाईँले epsnepal.gov.np मा जानुहोला। त्यसपछि यहाँ न्युज भन्ने छ, न्युजमा जानुहोला। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ र अहिले चाहिँ यहाँ अपडेट भइसकेको छैन, किनकि अफिस our भनेको 10 बजे हो। अहिले यो भिडियो बनाइरहँदाखेरि 9 बजेर 52 मिनट मात्रै गइरहेको छ। त्यसैले यहाँनिर अपडेट भइसकेको छ। अफिस आवरमा यसमा अपडेट हुनेछ र तपाईँले यहाँ आएर चेक गर्न सक्नुहुन्छ। यहाँ सिरानमा नै हुन्छ। यहाँ अहिले चाहिँ दर्ता प्रवेश पत्र नम्बर परिवर्तन सम्बन्धी सूचना भनेको छ सिरानमा। अब अपडेट भइसकेपछि तपाईँले यहीँबाट पनि देख्न सक्नुहुन्छ र तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। यस वेबसाइटमा अपडेट भइसकेपछि डाउनलोड लिङ्क म यो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिन्छु। तपाईँले डिस्क्रिप्सनमा हेर्नुहोला, डिस्क्रिप्सनमा डाउनलोड लिङ्क पाउन सक्नुहुन्छ। साथै भिडियोको डिस्क्रिप्सनमा म गोरखापत्रको यो ई पेपरको लिङ्क पनि राखिदिनेछु। तपाईँले लिङ्कमा क्लिक गरेर यो सूचना हेर्न सक्नुहुन्छ। सूचना म सरसर्ती तपाईँलाई जानकारी गराउँछु। पहिलो चरणको इपिएस टपिक कोरिया भाषा परीक्षाको परीक्षा केन्द्र सम्बन्धी अत्यन्तै जरुरी सूचना भनेको छ। यो प्रकाशित भएको छ आज अथवा जेठ 19 गते। रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरिया जाने नेपाली कामदारहरूको मिति 2076 2 महिना 25 र 26 तदनुसार जुन 8 देखि 9 2019 गते शनिबार र आइतबार सञ्चालन हुने दशौं इपिएस टपिक कोरिया भाषा परीक्षाको लागि परीक्षा केन्द्र देखाइ बमोजिम कायम गरिएको बेहोरा सम्बन्धित सबै जानकारीको लागि अनुरोध गरिएको छ भनेको छ। परीक्षा चाहिँ दुई सिफ्टमा हुन्छ, पहिलो सिफ्ट र दोस्रो सिफ्ट। पहिलो सिफ्ट बिहान 8 बजे नै पुग्नुपर्ने हुन्छ परीक्षा केन्द्रमा। त्यसपछि परीक्षा सुरु हुने समय चाहिँ 10 बजे हो। त्यसै गरी दोस्रो सिफ्टमा परेको छ भने तपाईँ परीक्षा केन्द्रमा 11 बजेर 30 मिनटभित्र तपाईँले पुग्नुपर्ने हुन्छ र तपाईँको परीक्षा सुरु हुन्छ 1 बजेर 30 मिनटदेखि। र परीक्षा केन्द्रहरू जम्मा जम्मी 31 32वटा रहेको छन् र पहिलो परीक्षा केन्द्र चाहिँ बागमती बोर्डिङ स्कुल सुकेधारा काठमाडौँमा परेको छ। यसमा दुईवटा परीक्षाहरू दुई दिन परीक्षा सञ्चालन हुन्छ, जेठ 25 र जेठ 26। र जेठ 25 को दिन पनि दुईवटा परीक्षा सञ्चालन हुन्छ। पहिलो सिफ्ट अथवा बिहान हुन्छ, त्यसपछि दोस्रो सिफ्ट भनेको दिउँसो हुन्छ। फेरि जेठ 26 गते पहिलो सिफ्ट भनेको बिहान हुन्छ, त्यसपछि दोस्रो सिफ्ट भनेको दिउँसो हुने परीक्षा हो। र यहाँनिर दर्ता प्रवेश पत्र सिरियल नम्बर भनेको छ। यदि तपाईँको प्रवेश पत्र नम्बर यो भित्र पर्छ भने तपाईँको पहिलो सिफ्टमा पर्छ। यदि यहाँ भएको भित्र पर्छ भने तपाईँको दोस्रो सिफ्टमा, यदि यहाँ परेको भित्र छ भने तपाईँको जेठ 26 गतेको पहिलो सिफ्ट अथवा बिहान पर्छ। त्यसपछि यहाँ भएको भित्र यदि तपाईँको प्रवेश पत्र नम्बर पर्छ भने जेठ 26 गतेको दोस्रो सिफ्ट पर्छ। यसरी तपाईँले यहाँनिर चेक गर्न सक्नुहुन्छ आफ्नो परीक्षा केन्द्र कहाँ परेको छ, कुन गते र कुन सिफ्टमा परेको छ। तपाईँले राम्रोसँग चेक गरेर परीक्षा दिन जानुहोला। त्यसपछि यहाँ 18, 19 छ, यो साइडको तपाईँले हेर्नु पर्यो भने यहाँ स्क्रोल डाउन गर्नुहोला। त्यसपछि यहाँनिर यसरी सारेर तपाईँले यताको भागहरू हेर्न सक्नुहुन्छ। यहाँ 18, 19, 20 यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले पोखरा परीक्षा केन्द्र राख्नु भएको छ भने चाहिँ सिधै तपाईँले कतिदेखि हेर्नुहोला भन्ने 29देखि हेर्नुहोला। 29देखि चाहिँ पोखरामा रहेको छ। पोखरा सबै 29देखि 32सम्म चाहिँ पोखरा परीक्षा केन्द्र रहेको छ। त्यसपछि आवेदकहरूले परीक्षा सम्बन्धमा ध्यान दिनुपर्ने कुराहरू भनेको छ। म यो सरसर्ती पढेर सुनाउँछु, एकदमै महत्त्वपूर्ण रहेको छ, ख्याल गर्नु। तपाईँ आफैले पनि पढ्न त सकि नै हाल्नुहुन्छ। प्रत्येक आवेदकहरू निर्धारित समयमै आफ्नो स्थानमा बसिसक्नु पर्ने हुन्छ। निर्धारित समयमा परीक्षा केन्द्रमा गएर पनि आफ्नो स्थान खोजेर बसिसक्नु पर्ने हुन्छ। त्यस्तै गरेर आवेदकहरूले आफ्नो परीक्षा केन्द्र, परीक्षाका मिति र समय सम्बन्धमा स्पष्ट हुनुपर्नेछ र कुनै पनि बहानामा तोकिएको परीक्षा केन्द्र मिति र समयभन्दा बाहेक परीक्षा समावेश गराइने छैन। त्यसैले ध्यान दिनुहोला, आफ्नो परीक्षा कुन दिन कुन सिफ्टमा परेको छ यी सबै यकिन गर्नुहोला अनि परीक्षा दिन जानुहोला। यदि तपाईँले कुनै कारणवश ढिलो भएमा तपाईँले परीक्षा दिन पाउनुहुने छैन। काठमाडौँमा एकदमै जाम, त्यसैले सबेरै आफ्नो परीक्षा केन्द्रमा जानुहोला। यदि तपाईँ बाहिरको जस्तै सोचेर चाहिँ एकैछिनमा पुगिहालिन्छ भनेर हिँड्नुभयो भने चाहिँ तपाईँ निर्धारित समयमा पुग्नुहुन्न। त्यसैले बेलैमा हिँड्नुहोला परीक्षा केन्द्रमा।
त्यसपछि दोस्रोमा भनेको छ, आवेदकहरूले आफूलाई उपलब्ध गराएका प्रश्नपत्र र उत्तर पुस्तिकामा उल्लेखित आफ्नो नाम तथा रजिस्ट्रेसन नम्बर मिले नमिलेको यकिन गर्नुपर्ने हुन्छ। प्रश्नपत्र जुन दिएको हुन्छ त्यसमा केही पनि हामीले लेख्नु पर्दैन, आफ्नो नाम र रजिस्ट्रेसन पहिले नै उतैबाट छापिएर आएको हुन्छ। हामीले आफ्नो नाम र प्रवेश पत्रमा भएको नम्बर, रजिस्ट्रेसन नम्बर मिलेको छ कि छैन भनेर चाहिँ चेक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ अर्को भनेको छ, प्रत्येक आवेदकले आफूलाई उपलब्ध गराएका उत्तर पुस्तिका र प्रश्नपत्रमा उल्लेखित आवेदकको नाम, रजिस्ट्रेसन नम्बर फरक परी कुनै त्रुटि हुन गएमा त्यसको जिम्मेवारी सम्बन्धित आवेदक नै हुनेछ। तसर्थ आफ्ना व्यक्तिगत विवरण, जन्ममिति तथा नाम थरका स्पेलिङ फरक भएमा परीक्षा केन्द्रमै आफ्नो व्यक्तिगत विवरण सच्याउन हुन अनुरोध गरिन्छ। यदि जुन प्रवेश पत्र अनुसार फरक पर्न गएमा तपाईले जन्ममिति, नाम, थरको स्पेलिङ सच्याउनु परेमा परीक्षा केन्द्रभित्रै भन्नुहोला। त्यसपछि अर्को रहेछ, एकजना आवेदकलाई एउटा मात्र उत्तर पुस्तिका उपलब्ध गराइनेछ, त्यसमा साट्न सच्याउन पाइने छैन। एकजनालाई एउटा मात्र उपलब्ध हुने भएकोले अलिकति ध्यान दिनुहोला। यदि तपाईँको केही गरेर बिग्रियो भने तपाईँले साट्न सक्नुहुन्न। त्यस्तै गरेर उत्तर पुस्तिकामा कुनै उत्तर टिपेक्स वा टेपको प्रयोग गरी सच्याएको पाएमा उत्तर गलत ठहरिनेछ। यदि तपाईँलाई चाहिँ यो हो भनेर टिक लगाइसकेपछि फेरि भरे अर्को जस्तो लागेर यदि अर्कोमा तपाईँले लगाउनु भयो भने त्यो मान्य हुने छैन, त्यो स्वत रद्द हुनेछ भन्नु खोजेको हो। त्यस्तै गरी परीक्षार्थीहरूले उत्तर पुस्तिकामा चिन्ह लगाउँदा कालो बलपेनको प्रयोग गर्नुपर्नेछ। सिसा कलम वा अन्य रङका बलपेन प्रयोग गरेमा परीक्षा रद्द हुनेछ। कालो बलपेनको व्यवस्था परीक्षार्थी स्वयंले गर्नुपर्ने हुन्छ। तपाईँले स्वयंले कालो बलपेन लगेर जानुपर्ने हुन्छ। कालो बलपेन बाहेक यदि तपाईँले अन्य कलरको, हामी प्राय निलो पनि चलाइरहेको हुन्छौँ, निलो बलपेन लगेर तपाईँले टिक लगाउनु भयो भने तपाईँले सही हाने पनि त्यो स्वत रद्द हुनेछ। त्यस्तै गरी अर्को रहेछ, परीक्षाका समयमा प्रोजेक्टर तथा एचआरडी कोरियाका कर्मचारीहरूले समेत प्रत्येक आवेदकहरूको परिचय रुजु गर्ने हुँदा आवेदकले आवेदन दर्ता गर्दा पेश गरेको राजधानी सकल र प्रवेशपत्रको रङ्गीन प्रिन्ट लिई आउनु पर्नेछ। उल्लेख कागज बिना परीक्षामा समावेश गरिने छैन। र यो एकदम ध्यान दिनुहोला, तपाईँ परीक्षा दिन जाँदाखेरि आफ्नो राजधानी सकल लिएर जानुहोस्। त्यसै प्रवेशपत्रको पनि रङ्गीनमा प्रिन्ट गरेर जानुहोला। यदि तपाईँले दुईवटा कागजपत्र नबोकी जानुभयो भने तपाईँले परीक्षा दिनबाट वञ्चित हुनुहुनेछ। त्यस्तै गरी परीक्षाका अवधिभर आवेदकहरूलाई शौचालय जान तथा परीक्षा सिद्ध्याए तापनि परीक्षा हल छोड्न अनुमति दिइने छैन भनिएको छ। त्यसैले खानपानमा ध्यान दिनुहोला। तपाईँले खानपानमा ध्यान दिनु भएन, तपाईँले चाहिँ कुनै डायरिया साइरिया चल्यो भने तपाईँलाई यस्तो अवस्थामा गाह्रो हुन सक्छ। त्यसैले परीक्षामा बस्न अगाडि एकपल्ट शौचालय जानुहोस्, त्यसपछि आफ्नो खानपानमा पनि ध्यान गर्नुहोला। त्यसपछि अर्को रहेको छ, परीक्षा केन्द्र प्रवेश गरिसकेपछि कुनै पनि बहानामा परीक्षा सम्पन्न नभएसम्म परीक्षा केन्द्रबाट बाहिर जान दिइने छैन। त्यस्तै गरी अर्को छ, परीक्षामा सहभागी हुन आउँदा आवेदकहरूलाई मोबाइल फोन, स्मार्ट वाच तथा अन्य विद्युतीय उपकरणहरू वा पुस्तक, चिट आदि ल्याउन सख्त मनाही छ। कोही कसैले यस्ता उपकरणहरू लिएर आएमा परीक्षामा अनुचित कार्य गरेको ठहरिनेछ। त्यसैले यी कुराहरू पनि ध्यान दिनु होला। अर्को रहेको छ, परीक्षामा अनुचित कार्य गर्ने आवेदकलाई उक्त परीक्षाबाट निष्कासित गरी कानुन बमोजिम कारबाही गरिनुका साथै आउने 3 वर्षसम्म इपिएस टपिकमा सहभागी हुनबाट वञ्चित गरिनेछ। अनियमितता गर्न सघाउने व्यक्ति इपिएस कामदार भए अभिलेख राखी भिसा रद्द गरिनेछ। साथै यस्तो कार्यमा सघाउने जोसुकै व्यक्तिलाई तत्काल पक्राउ गरी कानुन बमोजिम कडा कारबाही गरिनेछ। अनियमित कार्य गर्न खोज्ने व्यक्तिका सम्बन्धमा सूचना दिने व्यक्तिलाई पुरस्कृत गर्न सकिनेछ र सूचनाको परिचय गोप्य राखिनेछ। परीक्षामा अनुचित कार्य जस्तै अरूको परीक्षा लेखिदिने जस्तो कार्य गर्नुभयो भने तपाईँ कारबाही पर्न सक्नुहुन्छ र 3 वर्षसम्म तपाईँले बन्द परीक्षा लेख्नबाट वञ्चित पनि गरिनेछ। र यदि कसैले यसरी अनुचित कार्य गरिरहेको छ, यदि तपाईँले थाहा छ भने तपाईँले सुटुक्कै भनिदिनु भयो भने तपाईँले उचित पुरस्कारको व्यवस्था, तपाईँले सूचना दिनुभएको कुराहरू गोप्य पनि राखिनेछ भनिएको छ। त्यसै गरी अन्तिममा रहेको छ, परीक्षा सुरु हुने समयभन्दा 1 घण्टा अगावै आफ्ना स्थानमा बसी नसकेको कारण विगत वर्षहरूमा ठूलो संख्या परीक्षार्थीहरू परीक्षा दिनबाट वञ्चित भएको हुँदा यस सम्बन्धमा विशेष चनाखो रहन परीक्षार्थीलाई पुनः सूचित गरिन्छ भनेको छ। परीक्षा दिन जाँदाखेरि समयमा नै जानु होला। आजको यस भिडियो यति नै। यो भिडियोलाई यति बेरसम्म हेरेर तपाईँले पनि साथ दिनुभएकोमा यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथै यो भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला, साथीहरूमा यो सूचना सेयर गर्नु र सेयर बटनमा क्लिक गरेर, साथै यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने आगामी दिनहरूमा यस युट्युब च्यानलमा अपलोड गरेको नयाँ भिडियोहरूको जानकारी प्राप्त गर्न सब्सक्राइब बटन क्लिक गरेर सब्सक्राइब गर्नुहोस्। छेउमा बेल आइकन छ, बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। मैले योभन्दा अगाडि इपिएस भाषा परीक्षाको रिजल्ट आइसकेपछि आफूले के कति मिलाएको छ यो कुरा कसरी थाहा पाउन सकिन्छ भनेर जानकारी गराएको छु। उक्त भिडियो हेर्नु भएको छैन भने भिडियोको डिस्क्रिप्सनमा यो लिङ्क राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ डिस्क्रिप्सनमा लिङ्क क्लिक गरेर। यति भन्दै यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।